सखिए हो माघक पिली गुरी गुरी जार, सखिए हो माघक पिली गुरी गुरी जार। ए यो मठौरी भन्छ। यो चाहिँ मेन त ओरिजिनल होइन, यसको ओरिजिनल छुट्टै हो। सुतिया भन्छ। अनि त्यसपछि यसलाई चाहिँ पैसाको माला भन्छ। यो चाहिँ अब उनै भयो, माला नै भयो।
सखिए हो सखिए हो माघ के गुरी गुरी जार, सखिए हो सखिए हो माघ के गुरी गुरी जार। साल आइक माघी मार माघी महीना।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। म नरेन्द्र रौली।
आदरणीय जनसमुदायहरू, भन्ने गरिन्छ हो, हामी त्यही बाटोबाट अग्रसर भइरहेका छौँ, हामी त्यही पथबाट गुज्रिरहेका छौँ। हामी दुःख समृद्ध, विकसित र समुन्नत मुलुक निर्माण।
नमस्ते, मेरो नाम लुमा चौधरी, मेरो घर चाहिँ बाँके। म चाहिँ अहिले कानुनको विद्यार्थी। अनि आज थारुहरूको विशेष कार्यक्रम अथवा विशेष पर्व भएको कारणले सम्पूर्ण मेची टु महाकाली तराई बेल्ट रहेको जति पनि के अरे स्टुडेन्ट साथीहरू छन्, सबै हामीले यहाँ मनोरञ्जन, टुरीखेलमा मनोरञ्जन गर्न गइरहेका छौँ।
तपाईँले ल पढ्दै हुनुहुन्छ अहिले?
हजुर,
ओके, कहाँ कुन लेभलमा?
मेरो चाहिँ अहिले ब्याचलर लेभल हो, फोर्थ इयर बिएलएलबी।
हजुर, यहीँ काठमाडौँमै पढ्दै हुनुहुन्छ?
हजुर,
ओके, माघीमा सबैभन्दा रमाइलो चाहिँ के लाग्छ हजुरलाई?
माघीको रमाइलो पक्ष के छ भने थारूहरूको एउटा महान चाडपर्व र नयाँ वर्षको रूपमा लिने गरिन्छ।
हजुर।
अनि यसमा चाहिँ बिहानै हाम्रो के हुन्छ भने 29 र 30 गतेको एकदम पुसको लास्ट दिन र माघको पहिलो दिन एकदमै विशेष गरेर मनाउँछ। पुसको लास्ट दिन चाहिँ कसरी मनाउँछ भने जितिया मारेर मनाउँछ। हाम्रो थारूको एउटा मेन फुड भनौँ न, मेन फुड चाहिँ हाम्रो के अरे घोङ्गी, ढिक्री, अनि त्यसपछि के अरे बुङ्गुरको मासु।
हजुर
त्यसको बुङ्गुरको मासुलाई सुरिक सिकार पनि भन्छ क्या हाम्रो भाषामा।
हजुर।
त्यो हाम्रो एकदमै मेन फुड हो। र यसमा चाहिँ मेन के माघीमा चाहिँ के गरिन्छ, यसको विशेषता के हो भने थारुको नयाँ वर्षको रूपमा लिन्छ र यस दिनदेखि थारूहरूले आफ्नो नयाँ जीवन जस्तै कि नयाँ समुदायदेखि लिएर सबै न्यू न्यू चुज गर्ने गर्दछ। जस्तै कि बर्घरदेखि लिएर मुखिया चुज गर्ने गर्दछ। अनि नीति नियमहरू चाहिँ बनाउने गर्दछ। अनि थुप्रै यस्ता यस्ता कुराहरू नयाँ नयाँ परिवर्तन गर्ने गर्छ। जुन कुरा परिवर्तन गर्नुपर्ने हो त्यो कुरा परिवर्तन गर्ने गर्दछ। अनि त्यसपछि यसमा माघीको विशेषता के हो भने आफ्नो ठुलो ठुलो मतलब ठुलो बडादेखि के अरे आशीर्वाद लिनु दिनु चाहिँ एकदम यसको मेन विशेषता।
ठुलो बडोहरूबाट। तपाईँले लाउनु भएको यो गहनालाई के भन्छ? यो लाउनु भएको छ निधारमा?
ए यो मठौरी भन्छ।
हजुर।
यो चाहिँ मेन त ओरिजिनल होइन, यसको ओरिजिनल छुट्टै हो। हाम्रो ओरिजिनल चाहिँ चाँदीको हुन्छ, चाँदीको, तर यसको डिजाइन पनि छुट्टै हुन्छ।
ए, तपाईँलाई यो थारू गीत गाउन आउँछ?
आउँछ।
थोरै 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 गाइदिनुहुन्छ?
ओके, एउटा हाम्रो आज माघीको पर्व भएको कारणले म एउटा माघीसँगै माघी यो माघको पर्व सम्बन्धित रिलेटेड गाना म थोरै गाना गाउन गइरहेको छु।
हजुर, हुन्छ हुन्छ,
के छ भने माघल हैली सुरिक शिकार खैली रे हाँ, माघल हैली सुरिक शिकार खैली रे हाँ, सखिए हो माघक पीली गुरी गुरी जार, सखिए हो माघक पीली गुरी गुरी जार। Thank you.
Thank you so much. अरू केही भन्न चाहनुहुन्छ माघीको विषयमा?
यसमा माघीको विषयमा भन्नपर्दा त्यही हो, ठुलाबडाको आशीर्वाद लिने। तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आफ्नो राम्ररी अब ठुलाबडाको आशीर्वाद लिनुहोस्, आफ्नो सानोलाई माया गर्नुहोस् अनि रमाइलो गर्नुहोस्। माघीलाई वर्षको एकपटक आउँछ, माघीलाई एउटा चाडपर्वको रूपमा एकदमै पोजिटिभ तरिकाले मनाउनु होला। त्यो जाँड माघीमा चाहिँ अब जाँड खाइन्छ, हाम्रो एउटा जाँड चाहिँ मेन फुड नै मानिन्छ, तर जाँड खाएर नेगेटिभ पक्ष नलगिकन पोजिटिभ पक्षमा लग्नुहोला, पोजिटिभ पक्षले रमाइलो गर्नुहोला भन्न चाहन्छु। Thank you.
हजुर नमस्ते, मेरो नाम ममता चौधरी हो। म यहाँ कलङ्कीमा बस्छु अनि यहाँ अहिले म जब पनि गर्दैछु।
हजुर
अनि यसमा अलि यहाँ माघी मनाउनका लागि, यहाँ पर्व मनाउनका लागि यहाँ टुँडिखेलमा आएको छु।
हजुर,
अनि यहाँ आउँदाखेरि धेरै रमाइलो लागिरहेको छ। यहाँ अहिले हामीले डान्स गर्नुपर्ने पनि छ अनि कल्चरल प्रोग्रामहरू।
तपाईँले यहाँ आफ्नो डान्स देखाउँदै हुनुहुन्छ होइन? अब के डान्स भन्छ हजुर त्यसलाई?
हजुर, थारू डान्स।
थारू डान्स।
हजुर।
पहिला पनि नाच्नुहुन्थ्यो कार्यक्रमहरूमा?
हजुर, पहिला पनि डान्स गर्थेँ।
गजब। अनि के रमाइलो लाग्छ माघीको सबभन्दा?
माघीको सबभन्दा रमाइलो भनेको आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, पहिचानहरू देखाउँदाखेरि आफूलाई धेरै गर्व फिल लाग्छ। अनि यहाँ अब कल्चरल प्रोग्रामको डान्सहरू गरेर सबैलाई होइन नेपालीहरू सम्मान रूपले देखाउनु एकदम गर्व फिल लाग्छ।
मेरो नाम सुशीला चौधरी, घर चाहिँ कैलाली।
हजुर हजुर। अनि हरेक वर्ष माघी मनाउन तपाईँ काठमाडौँमै आउनुहुन्छ?
हजुर, हरेक वर्ष काठमाडौँमै हो माघी।
काठमाडौँको माघी विशेष हुन्छ?
हजुर
जे होस् काठमाडौँको माघी यहाँको एकदम स्पेसल लाग्छ।
हजुर, स्पेसल नै लाग्छ सबै। अब यहाँ काठमाडौँको माघी मनाउँदाखेरि सबै ठाउँको अब थारूहरू एकै ठाउँ जम्मा भएर सबै ठाउँको के अरे खानेकुरा, सबै ठाउँको थारूहरूको खानेकुरादेखि लिएर सबै ठाउँको थारूहरूको ड्रेस सबै हेर्न पाइन्छ।
यो ड्रेसलाई के भन्छ हजुरले लाउनु भएको छ नि यो ड्रेसलाई?
यो ड्रेस लेहेङ्गा चोलिया अघरान, चोलिया अघरान।
लेहेङ्गा। ओके, यो चाहिँ माघीमै लाइन्छ
माघीमा भन्दा नि हामी चाहिँ थारूहरू प्रत्येक चाडपर्वमा लाउने गर्छौँ।
प्रत्येक चाड।
हजुर, विशेष हजुर थारूको वेशभूषा नै हो। विशेष गरेर हाम्रो चाहिँ यो दसैँमा लाइन्छ होइन। अब पहिला त अब सधैँभरि लाइन्थे पहिला हाम्रो आमाहरू बजैहरू। अहिले चाहिँ हामी चाडपर्वमा विशेष गरेर दसैँ, माघी भयो, हाम्रो अस्तिम्की भयो, त्यस्तै त्यस्तै पर्वहरूमा, दीपावलीमा, सबै चाडपर्वमा, बिहेमा भयो लाउने गर्छौँ हामी।
यो चाहिँ बजारमा किन्न पाइन्छ कि आफै डिजाइन गर्ने हो?
यो बजारमा चाहिँ अहिले पाउँदैन भनौँ, हाम्रो थारूहरूको टेलरहरूमा चाहिँ पाउन सकिन्छ, तर सबै टेलरहरूले चाहिँ बनाउँदैन थारूहरूको पनि। विशेष गरेर चाहिँ यो अब जस्तै अब मै भन्दाखेरि म एउटा चाहिँ फेसन डिजाइनर, मेरो पेसा चाहिँ फेसन डिजाइनर हो र म चाहिँ थारू ड्रेसहरू चाहिँ डिजाइन गर्छु।
ए ए अँ
अलि चाहिँ मैले फरक तरिकाले चाहिँ थारूको कल्चर चाहिँ नहटोस् होइन, फरक तरिकाले चाहिँ अलि डिफ्रेन्स तरिकाले चाहिँ बनाउने गर्छु।
अँ
लाउन चाहिँ सजिलो होस्, लाउँदाखेरि चाहिँ अलि भनौँ न मान्छेहरू वाउ भनोस् त्यस्तो खालको।
हजुर।
तर ड्रेस चाहिँ टोन चाहिँ त्यही हुन्छ ड्रेसको। यो चाहिँ मैले फिजन गरेर बनाएको ड्रेस हो,
ए, तपाईँले फेसन डिजाइनिङ पढेको हो कि आफै गर्दा गर्दै सिकेको हो?
पढेको हो म आइसी कलेज नेपालमै भनौँ, काठमाडौँमै।
कहाँ पढ्नुभयो? ए गजब। अनि अहिले वहीँ टिकापुर बसेरै काम गर्नुहुन्छ?
होइन, म यतै काठमाडौँमै।
यहीँ बसेर?
हजुर हजुर।
ए गजब, धेरै राम्रो।
अनि तपाईँको ड्रेसहरू थारू कम्युनिटीमा मात्रै फेमस छ कि अरूले पनि लाउँछन्?
अरू अरू पनि छ, तर अब जस्तै कुनै अब आयो भने थारूहरूको ड्रेस चाहिँ म चाहिँ डिजाइन गर्ने गर्छु, तर सबै ड्रेसहरू डिजाइन गरिन्छ, थारूको मात्रै होइन।
तपाईँलाई माघीको सबैभन्दा रमाइलो पक्ष के लाग्छ?
रमाइलो पक्ष, राम्रो पक्ष भन्नाले हाम्रो माघी एउटा हामी चाहिँ पश्चिमी थारूहरू चाहिँ नयाँ वर्षको रूपमा मनाउने गर्छौँ। माघीमा चाहिँ विशेष गरेर हामी बिहान नुहाइ धुवाइ गरिसकेपछि चाहिँ हाम्रो एकदमै राम्रो पक्ष भनेको हामी निस्राउ कहाँर्छौँ र त्यो निस्राउलाई चाहिँ बिहे भएको चेली छोरीलाई चाहिँ एउटा नासोको रूपमा चाहिँ दिने गरिन्छ। त्यो चाहिँ एकदमै राम्रो पक्ष हो हाम्रो। माइतीदेखि छोरी अनि माइतीको माया चाहिँ साथासाथ हुन्छ। सबैलाई माघीको शुभकामना।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.